दुर्गा प्रसाईले आफ्ना माग पूरा नभए चुनाव हुन नदिने चेतावनी। सरकारसँग पुस 2 गते दोस्रो चरणको वार्ता हुँदै फागुन 21मा चुनाव हुन नसक्ने संकेत। दर्शकबिन, मेडिकल व्यवसाय एवं अभियन्ता दुर्गा प्रसाईले 20 लाखसम्मको ऋण मिना नभएसम्म चुनाव हुन नदिने संकेत गरेका छन्। सिंहदरबार पुगेर प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना माग पूरा गर्न दबाब दिँदै पनि आइरहेका छन्। आफ्ना माग पूरा नभए चुनाव हुन नदिने धम्की समेत दिँदै आइरहेका छन्। यति मात्रै होइन, राजा र हिन्दू राष्ट्रको विषयमा पनि जनमत सङ्ग्रह गर्नुपर्ने उनका प्रमुख माग अन्तर्गत पर्दछन्। उनले आफ्ना मागहरू जनजीविकासँग सम्बन्धित भएकाले खिलाची नसम्झिन समेत अनुरोध गरेका छन्। प्रसाईले कालो सूचीबाट ऋणीको नाम हटाउनु पर्ने, 20 लाखसम्मको ऋण मिना, हिन्दू राष्ट्र घोषणा, सङ्घीयता खारिज हुनुपर्ने लगायतका मागहरू राखेका छन्। दर्शकबिन, दुर्गा प्रसाईले पुस 2 गतेको वार्ता सफल नभए अझ पनि आफ्नो माग पूरा नभए ठुलो विद्रोह गर्ने समेत चेतावनी दिँदै आइरहेका छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, दुर्गा प्रसाईले उठाएका मागहरू कतिको जायज छन्? आफ्नो प्रतिक्रिया दिनुहोला।